र खर्चको हिसाबले पनि असाध्यै महँगो विधा यो सङ्गीत भयो अहिले। किनभने पहिला त सिडी, क्यासेटबाट सिडीमा आयो, सिडी पनि सकियो, सिडी सकिएपछि अब जाने के त युट्युब सुरु भयो। सारङ्गी रेटे पनि बोल्छ मिठै ध्वनि, सारङ्गी रेटे पनि बोल्छ मिठै ध्वनि, मै कसरी मधुर बनाऊ निठुरलाई पनि। सारङ्गी रेटे पनि बोल्छ मिठै ध्वनि।
अहिलेको पुस्ताले दाइलाई अहिले पनि कुरा उठेको थियो होइन, शिशिर योगी भनेको को हो भनेर अहिलेको पुस्तालाई अथवा 10-12 वर्ष 15 वर्षभित्रकालाई सोधिदियो भने अलिक गाह्रो गाह्रो हुँदो रहेछ, कि त सर्च गर्नु पर्यो, झ्याप्पै दिमागमा नआउने। त्यस कारणले पनि अब चाहिँ शिशिर योगी भनेको यो मान्छे हो भनेर चाहिँ चिनाउनुको लागि तपाईँले पहल गर्न खोज्नु भएको हो अथवा आउन खोज्नु भएको अलिक?
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु।
पिलर टाइपको कि उहाँहरूलाई चाहिँ होइन, मलाई एकदम खुसी लाग्छ यसरी काम गर्नु पाउँदाखेरि होइन। जस्तो लाइक अब धेरै इच्छाहरू पनि हुन्छ नि त हाम्रो, त्यसरी उहाँसँग काम गर्नु मलाई खुसी लाग्यो होइन। अनि अब अनुभव त अब हुन्छ नि, अनि के हुँदैछ रेस्पेक्टहरू त्यो आदर प्रदान त्यो मान्छे त्यो नि हुँदो रहेछ कि, त्यो चाहिँ मैले फिल गरेको।
मायालुलाई भेट्नलाई गाँसै छोडी आएँ म, घाम पानी नभनी रात दिन धाएँ म, माया भने किन हो छेउमै नआउने, होए होए मैले माया गरेको भ्याउ नै नपाउने। रियालिटी सो आइराख्नु भनेको नयाँ जेनेरेसन, नयाँ अपकमिङहरूको लागि अत्यन्त सुवर्ण अवसर हो। तर दुःख कहाँनिर लाग्छ भने त्यो अवसर र प्लेटफर्म त राम्रो निस्कियो, तर कहीँ कहीँ त्यो हेर्दाखेरि त्यहाँनिर अलिकति बायस भेटिन्छ। आमाले घाँस काट्दै गर्दा भिरमा जन्मेको मान्छेमा, बुढेसकालको सन्तानको पिरमा जन्मेको मान्छेमा।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
एउटा फोटो पठाइदेऊ न।
लाउरे रोदी घर, गोङ्गोबु चोक, काठमाडौँ। यहाँ चर्चित कलाकारहरू राजु परियार, कालिका रोका, आशा विशी, सीताराम परियार, देवी आले, चिज गुरुङ लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। साथै नेपाली खानासँगै सेकुवाको स्वाद लिनका लागि लाउरे रोदी घरलाई सम्झिन सक्नुहुन्छ। सम्पर्क 9869796164, 9860243988, 9808001257। याद रहोस्, रात्रिकालीन व्यवसाय बन्द भएकोले हरेक दिन साँझ 4 बजेदेखि 8 बजेसम्म मात्र मनोरञ्जन लिन पाउनुहुनेछ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
सम्पूर्ण दर्शकलाई नमस्कार। तपाईँ आर्टिस्ट खबरसँगै विभिन्न मिडियाबाट हेर्दै हुनुहुन्छ। म गोपी कृष्ण। आज एउटा यस्तो माहौलमा छौँ, धेरै गीत सङ्गीतहरू बजारमा आउँछन्। आजभोलि त दैनिक थुप्रै म्युजिक भिडियो रिलिज हुने गर्छन्। त्यही भिडमा एउटा म्युजिक भिडियो रिलिज भएको छ, तर तपाईँले अत्यधिक मन पराएको गायक, सर्जक, कलाकारको गीत हो, त्यस कारणले अलिक विशेष हुनसक्छ तपाईँको लागि। धेरै ढिलो गर्दिनँ। शिशिर योगी, जो धेरै पुरानो गायक पनि भन्छु, अहिलेको लागि त युवा भने हुन्छ। अब सँगै बस्दाखेरि, मोडलसँग बस्दाखेरि पनि मोडलभन्दा यङ देखिने भनिसकेपछि अब यो अहिलेको गायक पनि भन्नु पऱ्यो होइन। शिशिर योगीको गीत हो माया छेउमै नआउने। यो गीत भर्खरै रिलिज भएको छ। रिलिज युट्युबमा भएको छ। युट्युब पनि शिशिर योगीको आफ्नै युट्युब च्यानल हो, त्यस कारणले एकपटक यदि हेर्नुभएको छैन भने शिशिर योगी भनेर सर्च गर्नुभयो भने हुन्छ, धेरै टाढा जानु परेन। अथवा सुधिर श्रेष्ठ भनेर हाने पनि सहजै आउनेछ। सुधिर श्रेष्ठज्यू र शिशिर योगीज्यूलाई धेरै धेरै स्वागत छ।
धन्यवाद, धन्यवाद सम्पूर्णलाई धन्यवाद।
Thank you sir, धन्यवाद, नमस्ते।
अब यो गीतको टिम खास धेरै ठुलो हुन्छ, तर दुईजना मात्रै राख्दै गर्दाखेरि दर्शकलाई चाहिँ क्लियर पनि बनाउनु पऱ्यो। यो गीतको नायिका चाहिँ अहिले अनुपस्थित हुनुहुन्छ याङसुजी होइन, र सुधिरजी हुँदै गर्दा अब गायक हुनुहुन्छ फेरि गायिका हुनुहुन्न भन्लान् फेरि मान्छेले होइन। तपाईँ भन्नुहोस् दाइ, यो पहिला सुरुमा चाहिँ नायिका पनि हराउने गायिका पनि हराउने भएर कि नभएर?
यो गजब गजब राम्रो। गीतमा चाहिँ गायिका राखिएन, किनभने यो गीतको सृजना नै, गीतको धुन बन्दाखेरि नै मेरो कन्सेप्टमा के आयो भने एक होरो एकचोटि पहिलोपटक चाहिँ केटाले केटीलाई त माया त गर्छ, देख्छ, आकर्षण त हुन्छ नि। नारी भनेको आकर्षणको प्रतीक हो होइन, पुरुष भनेको आकर्षण हेर्ने, आँखा हेर्ने, सुन्दरता हेर्नको लागि बनाएको हो नि त, आँखा सुन्दर देख्नको लागि, मुख मिठो खानको लागि होइन, सबै कुरा छ नि त प्रकृतिले। त्यस्तै सुन्दरता कसलाई मन पर्दैन र? त्यसले गर्दाखेरि सुरुमा टिन एजमा हुँदाखेरि मैले पनि राम्रो राम्रो मन आफूलाई मन परेको केटीहरूको लाई मैले चित्रहरू बनाएर कहिले गिफ्ट पनि दिने, गीत गाएर सुनाइदिइहाल्ने, एकहोरो माया पनि बसिहाल्ने कहिलेकाहीँ है, उनीहरूसँग उनीहरू लजाउँथे पनि। त्यस्तो त्यो क्षणको परिकल्पना गर्दाखेरि केटीले त एकैचोटि गाउँदैन नि, त्यहाँ त प्रेम भइसकेपछि बल्ल गाउने हो नि त। प्रेम नहुँदै केटाले केटीलाई पक्ष्याएको, असाध्यै मन पराएर, एक साइडेड मन पराएर होइन, पक्ष्याएको अनि उनको पछि लागेको होइन, त्यो हिसाबले केटी छैन।
अहिलेको युवा कुराकानी भने फ्रड गर्ने समयको रहेछ यो। केटीले मान्ने नि या नमान्ने नि एकहोरो जाइ लागिरहेको कि माया पाउनको लागि।
एकदम
त्यो केटा चाहिँ सुधिरजी हो।
एक्ज्याक्टली,
सुधिरजी, वास्तविक जीवनसँग मेल खाएको त होइन यो गीत तपाईँको?
हजुर, अलिअलि खान्छ अरे कि हजुर, हल्का फोन मेसेज यताउति त्यसो टाइपमा चाहिँ खान्छ।
खान्छ। कस्तो लाग्यो गीतमा अभिनय गर्दै गर्दा?
एकदमै रमाइलो लाग्यो होइन। र यसमा चाहिँ शब्द पनि एकदमै राम्रो छ कि होइन। मायालुलाई भेट्न होइन गाँसे छोडी आएँ म कि, अब कति प्रेम छ त्यसमा होइन, गाँसै छोडेर आएको होइन, रात दिन नभनी तिमीलाई भेट्न आएँ म, यताउति छ होइन, एकदमै राम्रो छ होइन। र यसमा हाम्रो विपिन सरको डिरेक्सन राम्रो छ होइन, त्यसमा राम्रो राम्रो तरिकाले हामीलाई प्रस्तुत गर्नुभएको छ। सँगसँगै हाम्रो सुरेन बस्नेत सरले मजाले नचाउनु भएको छ होइन। र हाम्रो एङ्सुसँग मेरो थर्ड टाइम हो यो होइन, एकदम रमाइलो थियो काम गर्न पनि।
ओके, अब अघि पनि भनिहाल्नुभयो होइन, गायिका प्रायः जसो गीतमा चाहिँ अहिलेको गीतको कुरा गायक गायिका राखेकै हुन्छन्, अझ यस्तो खालको गीतहरूमा त होइन। तपाईँले अलिक फरक पनि गर्नुभयो, फरक हुँदै गर्दा दर्शकले फरक मानेर हेर्नु पनि हुन्छ होइन।
बिल्कुल।
अब यहाँनिर दुवैजना भइरहँदाखेरि अहिलेको पुस्ताले दाइलाई अहिले पनि कुरा उठेको थियो होइन, शिशिर योगी भनेको को हो भनेर अहिलेको पुस्तालाई अथवा 10-12 वर्ष 15 वर्षभित्रकालाई सोधियो भने अलिक गाह्रो गाह्रो हुँदो रहेछ, कि त सर्च गर्नु पऱ्यो, झ्याप्पै दिमागमा नआउने। त्यस कारणले पनि अब चाहिँ शिशिर योगी भनेको यो मान्छे हो भनेर चाहिँ चिनाउनुको लागि तपाईँले पहल गर्न खोज्नु भएको हो अथवा आउन खोज्नु भएको अलिक यस्ता यस्ता गीत सङ्गीत ल्याएर?
हो, एउटा सत्य त त्यो पनि हो, किनभने जेनेरेसन ग्याप भन्दाखेरि त्यो सकेसम्म नहुनु नै गायकको भर्सटाइलिटीमा पनि फरक पर्छ होइन। मैले आफ्नो भर्सटाइलिटी, मेरो रोमान्टिक मुड, त्यति बेलाको रोमान्टिक मुड होइन, मान्छे बुढो हुन्छ मन बुढो हुँदैन भन्ने त उखानै छ नि त, अहिलेसम्म पनि मन बुढो छैन गीत सङ्गीतमा सिर्जनाका लागि है। फेरि यथार्थमा अरू के हुन्छ त्यो त म भन्दिनँ होइन, त्यो त नहुन सक्छ, किनभने मेरो आफ्नै खालको चाहिँ जीवन चलिरहेको छ, सिर्जनामा म अगाडि बढेकै छु, गीत सङ्गीतमा, साहित्यमा, कलामा होइन, आफ्नो साधनामा अम्बर गुरुङको पूज्य गुरु अम्बर गुरुङको शिक्षाले यहाँसम्म पुगेको हुँ र म आफ्नो धार त मैले छोडेको छैन। तर जेनेरेसन ग्याप किन भयो भनेपछि अहिलेको ट्रेन्डलेमा आइरहेका गीत सङ्गीतका बजारमा मान्छेले मन पराइरहेको अहिलेको माहौलमा मेरो ती गीतहरू त सुन्ने त कम हुने भयो नि त, सर्च गर्नुपर्ने भयो नि त होइन। त्यसले गर्दा सर्च गर्दाखेरि एउटा नयाँ रोमान्टिक गीत, रोमान्टिक मुडको गीत चाहिँ मलाई गरौँ गरौँ त लागिरहेको थियो। त्यसले गर्दा ठ्याक्कै जेनेरेसनसँग एट्याचमेन्ट पनि हुन सजिलो भयो। अर्को कुरा त्यसमा चाहिँ रोमान्टिक मुडको भर्सटाइली पनि देखाउन सकिने भयो। मैले कतिको सक्षम भएँ या भएन, अब यो गीतले बताउँछ, यो त श्रोताको हातमा छ। म कतिको सफल छु या सफल भएन, गीतलाई न्याय गर्न सकेँ या सकिनँ, मेरो गायनको पक्षबाट, गीतको पक्षबाट त्यसरी श्रोताहरूले मलाई मूल्याङ्कन अवश्य दिनुहुनेछ। मेरो आफ्नै YouTube channel Shishir Yogi YouTube channel भर्खरै सुरु गरेको छु, 2-3 महिना मात्रै भयो र थोरै कन्टेन्टहरू मात्रै छन् र यो नयाँ लेटेस्ट हुँदैछ र यसमा अब सबैले मेहनत गर्नुभएकै छ। एरेन्जमेन्टको पक्षबाट पनि, भिडियोको पक्षबाट पनि, मोडलिङको पक्षबाट पनि, डान्सिङ ग्रुपको पक्षबाट पनि, के अरे कोरियोग्राफरको तर्फबाट पनि सबै टिमले सबैको मेहनत एकदम इफोर्ट एकदमै इमान्दारीपूर्वक लागेको देखेको छु र मैले अहिलेसम्म हेर्दाखेरि आउटपुट राम्रै लागेको छ। मलाई चाहिँ चिन्ता बुझाएको छ, अब श्रोताको हातमा यो जान्छ।
ओके दाइ, अब जस्तो दाइले यी कुराहरू गरिरहँदाखेरि नेपाली साङ्गीतिक क्षेत्रको दुई जेनेरेसन हुनुहुन्छ नि त, त्यो भएको हिसाबमा अब जेनेरेसन तपाईँहरूको टाइममा एउटा काम गर्ने, म्युजिक भिडियो बनाउने शैलीहरू पनि छुट्टै हुन्थे भनौँ न अझ होइन, अनि खर्चको हिसाबमा पनि अलिकति कमै हुन्थ्यो होला। अहिले फेरि निर्माण गर्दाखेरि चाहिँ कस्तो लाग्यो कि दाइ, अनि त्यसपछि अहिलेको जेनेरेसनसँग काम गर्दाखेरि दाइ त्यो चाहिँ
हजुर, जेनेरेसन अहिलेको जेनेरेसनमा काम गर्दैमा असाध्यै अपडेट छ। डिजिटल्ली हरेक कुराहरू नयाँ नयाँ कुराहरू दिन दुगुन रात चौगुन नयाँ नयाँ कुराहरू आइरहेछ। त्योसँग अपडेट हुनलाई यङ जेनेरेसन माहिर छ होइन। तर भिजन कति टेक्निकली भिजन त राम्रो भयो, तर भिजन गीतले भन्न खोजेको कुरा र त्यसले न्याय पाउने गरी र आकर्षक ढङ्गले कसरी प्रेजेन्ट गर्न सकिन्छ भन्ने कुराको भिजन चाहिँ नयाँ जेनेरेसनमा कम्तीमा मैले पाएँ, एकदमै कम्तीमा, जस्तो औँलामा गनिने व्यक्तिहरू। जस्तै मेरो गीत मैले अहिले भने, मेरो गीतमा जुन न्यायपूर्ण तरिकाले गर्नुभएको छ, मैले सुरुदेखि अन्तिमसम्म हेर्दै आएको छु। र विभिन्न भात किरण होइन, विभिन्न भात किरणमा त्यो एउटा मैले क्षमता भेटेको हुनाले मैले पूर्णतः विश्वास भएर उहाँलाई यो जिम्मा लगाएँ होइन, र अहिलेसम्म बनेको।
अब खर्चको कुरा
र खर्चको हिसाबले पनि असाध्यै महँगो विधा यो सङ्गीत भयो अहिले, किनभने पहिला त सिडी क्यासेटबाट सिडीमा आयो, सिडी पनि सकियो, सिडी सकिएपछि अब जाने के त युट्युब सुरु भयो। युट्युब
दाइ, अब ठ्याक्कै एउटा गीत गर्दाखेरि कति पैसा पहिले ठ्याक्कै कम्प्लिट हुन्थ्यो, बजारमा आउँथ्यो, अहिले कति लगानी गरेर बजारमा अहिले आइरहेछ?
बिल्कुल यो गजबको प्रश्न। मैले पहिलो एल्बम रेकर्ड गर्दा कि मैले लगभग 50 देखि 55 हजारमा सिद्ध्याएको थिएँ, एल्बमै सिद्ध्याएको थिएँ, 9वटा गीत। त्यति बेला क्यासेटको जमाना थियो होइन।
यसको डबल त सुधिरजीले लिनुभयो होला होइन?
अब यसको होइन, अब यो त्यो पैसा त एउटा मोडललाई दिन ठिक्क हुन्छ भनेपछि कुरो त अब लगभग एउटा गीतलाई कम्तीमा 5 लाखभन्दा त तल नसोचे पनि हुन्छ, किनभने अडियो रेकर्ड, बाजा गाजा, स्टुडियो सबै गरेर अडियो रेकर्ड।
तिनीहरू बुझ्नुहुन्छ दर्शकले। ठ्याक्कै भनिसकेपछि यो गीतमा 5 लाख खर्च भयो।
बिल्कुल बिल्कुल।
ओके, अब सुधिरजीलाई होइन सोध्न छ, यो जेनेरेसनको तपाईँले लिड गरिरहनु भएको छ नि त, अब खर्चहरू एकदम धेरै बढी के भन्नुहुन्छ कि?
अब यस्तो हुन्छ, अब मेरो हिसाबले चाहिँ म ठिकै छु जस्तो लाग्छ होइन, तर मेकिङ वाइजमा चाहिँ अब चाहिए अनुसार चाहिँ अब हुन्छ नि प्रोडक्सनले हेर्नुपर्छ जस्तो लाग्छ होइन। तर अब उहाँले भने जस्तै अब कसैले चाहिँ अब एक्स्ट्रा निकालिदियो भने नि हल्ला पनि सुनिन्छ होइन। सकेसम्म चाहिँ अब भिडियोले चाहिए जतिसम्म चाहिँ प्रोभाइड गर्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मलाई, हाम्रो डिरेक्सन टिमबाट पनि त्यस्तो चाहिँ।
ओके ओके, अब जस्तो शिशिर योगी दाई जस्तो मान्छे होइन, नेपाली साङ्गीतिक क्षेत्रको धुरन्धर व्यक्तित्व, एकदमै त्यो पुस्ताले त एकदम धेरै, अहिले पनि यो पुस्ताले पनि दाइलाई अलिकति कन्फ्युज होला, स्वर सुन्नुभयो भनेदेखि दर्शकले चिन्नुहुन्छ तर व्यक्ति नचिन्नु होला होइन। त्यो भएको हिसाबमा शिशिर दाईसँग काम गर्दाखेरिको एउटा पुरानो पुस्तासँग काम गर्दाखेरिको फिल चाहिँ कस्तो हुँदो रहेछ सुधिरजी?
सबभन्दा चाहिँ मलाई चाहिँ एकदम रेस्पेक्ट जागेर आउँछ होइन, जस्तो लागि जति पनि हाम्रो पुराना हुन्छ नि, तपाईँले पुरानो पुस्ता भने जस्तै, किनभने उहाँहरूले त्यो कामलाई चाहिँ निरन्तर राखेर अब म पनि खेल्न पाएँ होइन, यो पछिसम्म चाहिँ एउटा हुन्छ नि पिलर टाइपको कि उहाँहरूलाई चाहिँ होइन। मलाई एकदम खुसी लाग्छ यसरी काम गर्नु मौका पाउँदाखेरि होइन, जस्तो लाइक अब धेरै इच्छाहरू पनि हुन्छ नि त हाम्रो, त्यसरी उहाँसँग काम गर्नु मलाई खुसी लाग्यो होइन। अनि अब अनुभव त अब हुन्छ नि, अनि के हुँदैछ रेस्पेक्टहरू त्यो आदर प्रदान त्यो मान्छे त्यो नि हुँदो रहेछ कि, त्यो चाहिँ मैले फिल गरेको त्यस्तो हुन्छ नि।
जस्तो पहिला कतिको सुन्नुहुन्थ्यो सानोमा भन्नु पऱ्यो होइन, आमाले घाँस काट्दै गर्दा भिरमा जन्मेको मान्छे म, यो देशमा एउटा मानिस खोजिरहेछु, यी दुई चाहिँ अत्यधिक हिट भएका गीत भन्छु अहिलेलाई होइन।
मानिसको
कतिको सुन्नुहुन्थ्यो? अलि सानै हुनुहुन्थ्यो होला,
मलाई यो चाहिँ अलिक ठ्याक्कै थाहा भएन यो अनेस्टली भन्नुपर्दा होइन।
दाइले थोरै एक लाइन यो गीत त आज सुन्नै पर्छ
बरु
किनकि अब नयाँ गीत छ यो भन्नको लागि पनि पुरानो गीत गाएर दाइले भन्ने भयो भने यो पनि मेरै हो है भन्नुपर्ने अवस्था आयो कि अहिले।
दाइ, त सुन्नै पर्छ दाइ, एक दुईवटा गीत त दाइको दर्शकले
अनि फेरि अन्तिममा चाहिँ आजको गीत त सुन्छौँ नै फेरि।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु, भेटे कहीँ बताए हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपुत कोही, यो प्रश्न ख्याल राखे सबलाई सोधिरहेछु यो देशमा म एउटा मानिस खोजिरहेछु।
यो देश प्रेमले भनौँ न भरिपूर्ण यो गीत अहिले पनि सुन्दाखेरि आनन्द आउँछ। जब देशको अलिक माया लाग्ने हुन्छ नि त्यतिखेर सुन्छ मान्छेले अझ पनि धेरै यो गीत होइन। अब अर्को एउटा आमाप्रति समर्पित होइन, अथवा आमाले घाँस काट्दै गर्दा भिरमा जन्मिएको मान्छे भन्दा धेरै मानिस धेरैसँग मिल्न पनि जाला, गाउँघरतिर धेरै गाउँघरतिरबाट आएका मानिसहरू हुनुहुन्छ यहाँ होइन।
बिल्कुल हुन्छ,
यो गीत एक टुक्रा सुनौँ।
बिल्कुल। आमाले घाँस काट्दै गर्दा भिरमा जन्मेको मान्छेमा, बुढेसकालको सन्तानको पिरमा जन्मेको मान्छेमा, आमाले घाँस काट्दै गर्दा।
यिनै दुई अहिले दुई गीत गाइयो, यिनै गीतका गायकले अहिले फेरि पनि अहिलेको जेनेरेसनलाई मनपर्ने गीत ल्याउनु भएको छ अथवा नाचो नाचो गर्ने खालको गीत ल्याउनु भएको छ।
दाइ एउटा गीत,
कुन गीत हो त त्यो? पहिला सुनिहालौँ कि अब आजको गीत।
दाइ एउटा गीत चाहिँ मेरो आग्रह सारङ्गी, यो गीत थोरै त सुन्नै पर्छ दाइ।
ओके,
सारङ्गी तरेटे पनि बोल्छ मिठै ध्वनि, सारङ्गी तरेटे पनि बोल्छ मिठै ध्वनि, मै कसरी मधुर बनाऊ निठुरलाई पनि। सारङ्गी तरेटे पनि बोल्छ मिठै ध्वनि।
ओके, अब सुधिरजीलाई सोध्न चाहेँ होइन, यो गीतहरू धेरै मान्छेले सुन्नु भएको छ, अहिले पनि सुन्नुहुन्छ, तर शिशिर दाइले नै गाएको हो है भनेर चाहिँ थाहा हुँदैन कि। तपाईँलाई यो गीत शिशिर दाइले नै गाएको हो भन्ने थाहा थियो?
मलाई थाहा थिएन सर होइन, त्यो सुरुको सङ चाहिँ अहिले सुने जस्तो लाग्यो होइन।
सुन्नु चाहिँ भएको थियो होला।
अब गएर चाहिँ म फेरि एकचोटि हेर्छु, अब चाहिँ सर्च गरेर हेर्छु अवश्य। अगाडि सुन्दा नि आनन्द नै लाग्यो होइन, अब चाहिँ म सर्च गर्छु।
त्यही हो, अहिलेको जेनेरेसनलाई भन्नुको अर्थ नै यही हो होइन, किनकि उहाँ जतिको अथवा उहाँको लेभल उहाँको उमेरका भनेको अहिलेको जेनेरेसन, त्यस कारणले अबको जेनेरेसनलाई मनपर्ने गीत पनि शिशिर योगीले ल्याउनै पर्छ।
एक्ज्याक्टली,
यो आग्रह पनि हाम्रो सँगसँगै दबाब पनि हो होइन, किनकि यही क्षेत्रमा अथवा तपाईँले धेरै चेला जन्माउनु भयो होइन भनेपछि त तपाईँ पनि त अब यो आउनु त पऱ्यो नि, यो जेनेरेसनलाई मन त पर्नु पऱ्यो नि होइन।
बिल्कुल बिल्कुल पर्यो, बिल्कुल पर्यो, हुँदैन,
मेरो पहिला गीत छन् भन्ने त भएन नि, अब फेरि यहाँका देश विदेशका स्टेजमा चढ्नु पऱ्यो, तर अहिलेका गीतसँग चढ्नु पऱ्यो।
बिल्कुल बिल्कुल। त्यही भएर यो गीत जन्मेको हो।
हो।
मायालुलाई भेट्नलाई गाँसै छोडी आएँ म, होय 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 होय, मायालुलाई भेट्नलाई गाँसै छोडी आएँ म, घाम पानी नभनी रात दिन धाएँ म, होय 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 होय, मायालुलाई भेट्नलाई गाँसै छोडी आएँ म, रात घाम पानी नभनी रात दिन धाएँ म, माया भने किन हो छेउमै नआउने, होय होय मैले माया गरेको भ्याउ नै नपाउने, माया भने किन हो छेउमै नआउने, होय होय मैले माया गरेको भ्याउ नै नपाउने।
सुधिरजीले पनि गाइदिनु। वाह दाइ। ओके, अब दाइ कुराकानीहरू गरिरहँदाखेरि यति मिठो मिठो गीतहरू, सदाबहार गीतहरू दाइको सुनिरहँदाखेरि पछिल्लोचोटि अब गायन रियालिटी सोहरू नेपालमा एकदम धेरै आइरहेछ, यसले पनि केही रूपमा उत्थान सङ्गीतलाई गरिरहेछ। पछिल्लोचोटि नेपालमा आइरहेको जुन रियालिटी सोहरू छ, दाइलाई कस्तो लाग्छ दाइ, अनेस्टली भएर भन्दा?
अत्यन्तै त्यस्तो खालको रियालिटी सो आइराख्नु भनेको नयाँ जेनेरेसन, नयाँ अपकमिङहरूको लागि अत्यन्त सुवर्ण अवसर हो। तर दुःख कहाँनिर लाग्छ भने त्यो अवसर र प्लेटफर्म त राम्रो निस्कियो, तर कहीँ कहीँ त्यो हेर्दाखेरि त्यहाँनिर अलिकति बायस भेटिन्छ, जजहरूको तर्फबाट हुनसक्छ, मैले ठोक्क गर्दिनँ म, कतै कतै कहीँ अलिकति त्यो भोटिङको किनमेल पनि हुनसक्छ, भोटको सिस्टम लाग्छ नि त त्यहाँ, त्यहाँ कमाउने मेसो पनि जोडिन्छ क्या होइन, एसएमएस सेवा यति खर्च गर यति खर्च गर, तिम्रो चाहिँ यस्तो, अब त्यो सबैको त्यसो गर्दाखेरि त त्यो त कमाउने माध्यम, त कलालाई कमाउने माध्यम बनाउनु भएन। साँच्चीकै असल कलाकार, असल आर्टिस्ट कसमा त्यो पोटेन्सिलिटी छ त्यसलाई मात्रै छानेर ल्याउने प्रथा चाहिँ बनाउनु पर्यो भन्ने त्यहाँनिर मात्रै दुःख लाग्छ। नत्र प्लेटफर्म सुरु हुनु, यस्तो कुरा आउनु भनेको राम्रो पक्ष हो, त्यहाँनिर मात्रै मलाई दुःख लाग्छ। त्यो नहोस् भन्ने म चाहन्छु। यदि शिशिर योगीले त्यो प्लेटफर्म बनायो भने शिशिर योगीको छोराले गीत गाउँदा पनि त्यहाँ बायस हुँदैन, छोरीले गीत गाउनु बायस हुँदैन। उसले न त काका हेर्छ, न त भान्जा हेर्छ, न त मामा हेर्छ, न त छोराछोरी हेर्छ, कसलाई हेर्दैन। कसमा छ पोटेन्सिलिटी, त्यो सायद गाउँको एउटा झुपडी घरको पनि हुनसक्छ होइन, उसमा क्षमता छ भने त्यसलाई सिधै जिताउँछ, परिवारसँग लड्न तयार हुन्छ। त्यहाँनिर हो यो कुरा चाहियो, आयोजकमा पनि चाहियो होइन। अनि एक्ज्याक्टली
ओके दाइ, रियालिटी सोमा त पछिल्लोचोटि त राम्रो प्रतिभा त छँदैछ, तर म्याक्सिमम् धेरैजसो प्रतिभाहरू भन्दा पनि अलिकति हुन्छ नि, जति पनि पछिल्लोचोटि नेपालमा रियालिटी सोहरू छ, गरिब एउटा त्यो कहानीहरू देखाउने होइन, त्यो एउटा इमोसनल, त्यो एउटा ब्ल्याकमेल टाइपको चाहिँ दर्शकहरूले लिनुहुन्छ कि। दाइलाई के लाग्छ, यो सही जस्तो लाग्छ?
त्यो चाहिँ ब्ल्याकमेलिङ राम्रो होइन। मलाई हेर्दाखेरि त्यसले स्थान पायो, प्लेटफर्म पायो, दिइयो भन्ने एउटा पक्ष सकारात्मक छ, तर त्यहाँ त्यो उसलाई दिएको स्थानभन्दा ब्ल्याकमेलिङ बढी भइरहेछ। त्यो मलाई पनि असाध्यै दुःख लागेको कुरा हो। ठ्याक्कै राम्रो प्रसङ्ग निकाल्नुभयो, त्यो हुनु हुँदैन, ब्ल्याकमेलिङ हुनु हुँदैन। एकदमै निष्पक्ष होइन, निश्चल आत्माले, अन्तर्हृदयले त्यो कलालाई, कलाकारलाई एकदम त्यहाँ ब्ल्याकमेलिङ नगरिकनै गर्ने मान्छेको पनि खाँचो छ। त्यसैले त शिशिर योगीले यो देशमा मानिस खोजिरहेको छु, नेतृत्व मात्रै खोजे होइन, हरेक विधामा मान्छे खोजे हो, त्यही भएर भनेको।
र नेपालमा सधैँ खोजिरहनु पर्ने हुन्छ होइन, कहिले नेता खोज्नु परेछ, कहिले गायक गायिका खोज्नु पर्ने छ, हरेक क्षेत्रमा खोज्नु परेको छ।
हजुर बिल्कुल,
र यस्तै क्रममा अहिले भर्खर भनियो, अन्तिममा फेरि सम्झाउनु पऱ्यो, शिशिर योगी युट्युब च्यानलमा नयाँ गीत आएको छ, हेर्नु होला भन्दै दुवैजनालाई समय दिनुभयो, thank you so much sir.
बोल्ने कोही छैन। हो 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 हा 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 ला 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 ला, बोल्ने कोही छैन गाउँमा, बोल्ने कोही छैन हो, बोल्ने कोही छैन गाउँमा, बोल्ने कोही छैन, पाहुना आउँदा घरको ढोका खोल्ने कोही छैन।
किनकि सबै विदेशतिर लागे अहिलेको समय त छ नि होइन, नेपालमा के गर्नुपर्छ भन्ने एक शब्दबाट बुझ्नुहोस् भन्दै समय दिनुभयो, thank you so much.
बिल्कुल,
धेरै ढिला धेरै पनि नगरौँ, किनकि सुधिरजी अहिलेको यस्तो व्यस्त हुनुहुन्छ कि दिनमै दुई तिनवटा म्युजिक भिडियो रिलिज हुन्छ, दुई तिनवटा सुटिङ पनि हुन्छ, जुत्छन्।
आज के के रिलिज छ त्यो पनि भनिदिउँ न।
आज प्रेस मिट पनि दुई दुई ठाउँमा छ जस्तो लाग्छ।
सबै।
अब मेरो अर्को पनि रिलिज छ होइन, त्यसलाई चाहिँ म थोरै पछि टाइम सारेको थिएँ। अब ठिकै छ, ओएसआरबाट आउँदैछ अहिले चाहिँ शिशिर योगीबाट चाहिँ हेर्नु होला यो गीत हाम्रो माया छेउमै नआउने, यसलाई प्रायोरिटी।
धन्यवाद सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु। हस् हस्।
Thank you, thank you.